सनराइज भएर चाहिँ मेरो घरतिरको सनराइज। म त जुगाड गरेर आएको क्या, कुर्ता लाउनु मन छ होइन, फेरि यहाँभित्र सुरा लगाएको छु। हेलो, हाम्रो केटीहरूलाई भेट भइसक्यो। आर्सी यस्तो डेन्जर कुद्छ र भने दाजुको त हातमै छ त ऐना त। मन मिल्ने मायालाई कस्तो मजाले बादल।
पहाड़ के ऊपर जंगल के पास देखो।
हेलो एन्ड गुड मर्निङ राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ यति बिहान भर्खर 6 बज्यो। लुक सनराइज भएर चाहिँ मेरो घरतिरको सनराइज। सो बाहिर जानलाई रेडी भएको अनि नर्मल राइडिङ ज्याकेट मात्रै लगाएको छु, भित्र चाहिँ विन्ड चिटरहरू लगाएर जाडो छ नि त। सो आज चाहिँ नर्मल ट्रेकिङ प्यान्टले नै काम चलाउँछु, किनभने आज कता जान लाग्यो हजुरहरूले थाहा पाइसक्नुभयो। अनि जहाँ चाहिँ यही राइडिङ ज्याकेट पनि गाह्रो हुन्छ क्या, सो के गर्नु होइन, त्यही भएर चाहिँ नर्मल्ली हुन सकेको सेफ्टी गरेर जाँदैछु। अनि आज मैले ग्लोभ्स पनि चेन्ज गर्दैछु किनभने विन्टर लागिसक्यो नि त। सो यो ग्लोभ्स युज गर्छु, यसको चाहिँ भित्रपट्टि हावा पनि छिर्दैन अनि प्लस फर छ क्या, म कस्तो छिटो छिटो बोलिरहेको छु, फर चाहिँ यस्तो बवाल छ क्या ग्लोभ्स चाहिँ। सो तातो हुन्छ मलाई। अब गोप्रोमा भेटौँ, यस्तो ढिला भइसक्यो क्या। सो आफ्टर सो लङ निस्किँदैछु यसरी, धेरै भयो नि त ननिस्केको होइन। So this is my new gloves. अनि मेरो दादाको चाहिँ ठुलो, अबै राइडिङ ज्याकेटले मिल्दैन के हो, मेरो दादाको चाहिँ ठुल्ठुलो नङ छ, सो उहाँले ग्लोभ्सहरू लाउनुहुन्न। अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई म है। He can sacrifice anything for his nails. ओइ कम्फर्टै होइन त, आइ धेरै बाक्लो भयो के हो। सो निस्किँदैछौँ हामी। स्वेटर लाउनु पर्ने हुन्छ होइन भने हाम्रो सब्सक्राइबर्स, टिकटकको फलोवर्स साथीहरूले दिदी सटर त खुल्ला बाइक पनि छैन भन्नुहुन्छ। अहिले चाहिँ हामी निस्किसक्यौँ अनि हामी अलवेज घर माथिको बाटोबाट जान्छौँ नि त। सो डाँडापा भन्ने ठाउँ पुग्न पुग्न लाग्यौँ। डाँडापा भनेको चाहिँ मेरो स्कुलको एरिया हो है। यस्तो धेरै चाइल्डहुड मेमोरिज छ कि कुरै नगरौँ है। अनि मलाई चाहिँ आफ्नो अब खै त्यो रेस्पेक्ट भनौँ कि के भनौँ, जे भने नि अब पढाइले त धेरै कुराहरूमा माथि पुऱ्याउँछ नि त है। सो मेरो स्कुल मेरो लागि मन्दिर जस्तै नै लाग्छ। पहिला पहिला सरहरूले भन्दाखेरि होइन हावा जे पनि भन्ने जस्तो लाग्थ्यो। अनि अहिले मलाई अब पहिला पहिला हुन त मेरो लाइफमा म टिचर देखेर त्यस्तो भएको एक्सपिरियन्स त छैन, तर अहिले चाहिँ मलाई टिचरहरू देख्दा लिटरली मलाई रुन मन लाग्छ क्या अहिले चाहिँ। अनि म जहाँदेखि नि कसरी बोलाउँछु क्या टिचरहरूलाई चाहिँ, आफै गएर पुरै यस्तो कोट्टा कोट्टा बोलाउँछु क्या। सो मेरो स्कुल आउन लाग्यो, म स्कुलमा सधैँ ढोगेर हिँड्छु क्या, सधैँ, भिडियोमा मात्र होइन सधैँ क्या। So this is my school है, जहाँबाट मैले आफ्नो 10 पास गरेको थिएँ। सो यहाँबाट सीतापाइलाको अर्को बाटो कनेक्ट हुन्छ क्या यसरी। यहाँबाट धार्के जाने रोड, हाम्रो घरतिरबाट चाहिँ सर्टकट हो क्या खासमा, तर कतिलाई थाहा नै हुँदैन किनभने यो अब मेन रोड भनेको मेन रोड हो नि त। त्यस्तो हो, हेर्नुहोस् है। अनि आज चाहिँ हामी चारजना जान लागेको, हाम्रो दुईवटा दाजुभाइहरू र हामी आमा छोरी। दुईजना दाइ चाहिँ आरसीमा बस्नुहुन्छ, हामी आमा छोरी चाहिँ यसमा। अनि विन्टर ग्लोभ्स भयो, सो कम्फर्ट भइरहेको थिएन, अहिले चाहिँ कम्फर्ट फिल गरिरहेको छु अहिले चाहिँ। अब यहाँनिर एक ठाउँमा चिया खान्छौँ, धुनीबेसी त्यो जुन गाउँपालिका छ त्यो नपुग्दैखेरि। आज म त्यो ठाउँहरू हजुरहरूलाई देखाउँछु है, कस्तो मिठो चिया पाउँछ, अर्ग्यानिक हो क्या, फेरि अर्ग्यानिक मेन भनेको चाहिँ अर्ग्यानिक हो। ओ यहाँनिर होला आर कोल्ड स्टोर। अहिले चाहिँ हामी दादाहरूलाई कुरिरहेको छौँ, मम्मी र म। यस्तो धेरै टाइम लगायो कि कुरै छोडौँ। 87 भन्ने ठाउँमा छु। यहाँ बोर्ड छ है, आर कोल्ड स्टोर एन्ड खाजा घर। यहाँनिर यस्तो मिठो चिया पाउँछ, अर्ग्यानिक चिया यताउता।
पारा हो यो। सब दादाहरू आएपछि चाहिँ हामी सुत्त गइहाल्छ। 8 बजिसक्यो क्या, उस बेला हिँडेको 6 बजेतिर रेडी भएको त मतलब भएन नि। खासमा कुरा के भयो भने हाम्रो यहाँ तपाईँहरूलाई चाहिँ आमा हेर पछाडि स्यापा, तपाईँहरूलाई चाहिँ बिहान 5 बजी उठाएर हिँडाएर अनि हामी 8 बजीतिर निस्किँदा ठिक्क हुन्थ्यो भन्ने कुरा भयो।
ल सुन्नु न, के अरे यहाँबाट त्यत्रो बेर वेट गरेर अनि उहाँ मकालु पुगेर नि लिएर आएको दाइलाई अरे।
आहा, ए यहीँ नै सुरज सपना देखिसक्यो। खै अर्को हात।
ए यस्तो त कस कस चिसो त केही भएन यस्तो।
सो अहिले चाहिँ हामी धार्केको हाइवे निस्किसक्यौँ। आजको एङ्गल चाहिँ के कस्तो छ है। अब मेरो नयाँ गोप्रो हराइहाल्यो अस्ति नै, अनि यो गोप्रो पनि बिग्रिरहेको छ, अनि प्लस अब यो पुरानो पनि भयो नि त, हिरो 8 हो है। बिना बिना ल रक्षा गर्नुहोस् विश्वकर्मा बाबा। आजको राइड सेफ होस् हाम्रो सबैजनाको। आहा मम्मी हेर्नु न, सरस्वती माता हो। अह मैले आज देखेको नि। आरसी हेर न गाइज, आरसी यस्तो डेन्जर कुद्छ र भने जस्तो। हो हो हो, कति स्पिड छ नि हेर्न मिल्दैन हाम्रो त, गाह्रो पो छ त। बाबा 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 कुद्देका मामा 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 हाइट ओभर कुद्यो गाइज आरसी त। My god, height out of imagine. म सोचिरहेको थिएँ, मैले अघिसम्म दादाहरूलाई के भन्थ्यो, तपाईँहरूलाई त 2 घन्टा अगाडि पठाएको भए ठिक्क हुनु रहेछ भनिरहेको थिएँ क्या। तर लाइक अब हाइवे, हाम्रो त हाइवे पनि त्यस्तो पर्फेक्ट हाइवे छैन नि त, तर पनि आम्मा बब्बाल कुदाएको क्या। दादाको त राइडिङ स्किल त ओप्पी छ नि त फेरि, उसको त हाइटले सब कुराले साथ दिन्छ क्या बाइक चलाउन है। आफ्नो पुग्दैन, आरसी त ध्याप्पै के गर्नु, आफ्नो त टुप्पोले पनि भ्याउँदैन, एकपट्टिले पनि भ्याउँदैन राम्ररी त। जस दामी राइड गरिरहनु भएको छ आरसी। आज चाहिँ हामी 4जना जाँदै हो, 2जना दादा, त्यसपछि मम्मी र म है। अनि मनोकामनासम्मको ऊ हो। अनि मनोकामना चाहिँ आज होइन, त्यो हामी अस्ति नै जुन टाइममा हामी आमा छोरी इन्डिया जाँदै थियौँ त्यो टाइममा चाहिँ मम्मीले भन्नुभएको थियो, अनि म लाङटाङै गएको थिइनँ, तिहार अगाडिको कुरा ल। मम्मीलाई एकदम धेरै मनोकामना आउनु मन रहेछ, अनि हामी मनोकामना आउनु भ्याउँछौँ भन्दै हुन्थ्यो। अनि अब दादा त अब अलि टाइमपछि फर्किनुहुन्छ नि त बाहिर, सो त्यही भएर चाहिँ अब फेरि दुइटै दाइहरू बाहिरबाट आउनुभएको क्या, अहिले दुवैजना जानुहुन्छ। सो त्यही भएर चाहिँ आएको। ड्याडीलाई चाहिँ बाइक राइडिङ यताउता मन पर्दैन, पछाडि बस्नु पनि अनसेफ फिल हुन्छ ड्याडीलाई। अब एटलिस्ट अहिले चाहिँ बानी पर्यो भनौँ न, हामी हिँडेर चाहिँ। मेरो मम्मीलाई चाहिँ फेरि ओभर मनपर्ने क्या, फेरि मम्मी चाहिँ फेरि यस्तो हिँड्ने हो नि है बाइकमा, तपाईँहरूलाई थाहा नै छ होइन। सो जे होस् फ्यामिली राइड हुँदैछ आज, हामी 4जना मनोकामना जाँदैछौँ। मलाई पनि एकदमै धेरै गइरहन लाइक मन थियो, अस्ति भर्खर मनोकामनाको गेटै अगाडि बसेँ, तर अब मनोकामना जान पाएको थिइनँ होइन। अहिलेको गेटअप यस्तो छ, अब एकछिनपछि मन्दिर चाहिँ पनि मन्दिर जान लागेको हो नि त होइन, देश अनुसारको भेष गर्नुपर्छ। सो मलाई एकदम धेरै कुर्ता लगाउन मन थियो, सो मैले भित्र कुर्ता लगाएको छु, तपाईँलाई थाहा नै छैन तर मैले कुर्ता लगाएको छु है। अनि कस्तो मजाले झन् चिसो थामियो क्या मलाई चाहिँ, मैले विन्ड चिटर लगाएर भित्र कुर्ता लगाएर अनि त्यो कुर्ताले चाहिँ बेन्ड गर्दैछु क्या मैले। बाटो त फेरि नेपालको बाटो त भगवान प्रभु, हे प्रभु। आरसीको चाहिँ पछाडि मडगाड छैन है, त्यही भएर हिलो सिलो सब छ्याप्छ क्या, टाउकोसम्म पुऱ्याउँछ क्या त्यहाँ हेर्नु न ऊ। मुगलिन 40 भनेपछि 35 किलोमिटर जानु छ अब। नाइट गाडीहरू भेटिसकेपछि चाहिँ हजुरको अब कुदाउनै मिल्दैन, ओभरटेक गर्नु मिल्दैन। ला दाजुको त हातमै छ त ऐना त, ऐना यार हेर्दै हिँडे। आइया मलेखु आइपुग्यौँ है हामी चाहिँ अहिले। अब यो मलेखुदेखि चरौदीसम्म यस्तो नराम्रो बाटो छ कि यस्तै यस्तै छ क्या, मनै पर्दैन क्या मलाई बाटो चाहिँ, अनि फेरि दिमाग खराब हुन्छ। ल कहाँ उफ उफ अँ बिचरा हातैमा बोकेर हिँडेको क्या। अनि अब चाहिँ बढी भयो त्यही 5-10 किलोमिटर छ है मनोकामना।
पहाड़ों के ऊपर जंगल के पास देखो कौन अपने शहर आया यार, निंजा हथौड़ी अपने घर आया यार, हथौड़ी हथौड़ी ये है अपना यार।
तर अब यो मुगलिन कटिसकेपछि चाहिँ लाइक पोखरा जानको लागि पनि, चितवन जानको लागि पनि, उता कोहलपुर साइडतिर जानको लागि पनि धेरै बेटर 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 भइसक्यो। यो मुगलिनसम्मको बाटो मात्र हो क्या यस्तो, यो घाम पनि लाग्दैन, दिक्क लाग्दो बाटो क्या। मलाई त यस्तो विरक्त लाग्छ नि मुगलिनसम्मको बाटो, विरक्त लाग्छ क्या। म त आत्तिन्छु भने आत्तिन्छु, अब फर्किनलाई आत्तिन्छु क्या म त झन्। अनि दिक्क लाग्छ क्या, बाटो बिग्रेको छ त्यस्तै। लाइक अब अलिकति ओभरै केयरफुल भएर राइड गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ मलाई चाहिँ यो मुगलिनसम्मको बाटो चाहिँ मनै पर्दैन क्या। यदि मोटो भ्लग गर्दै हुनुहुन्छ अनि यो वाला माउन्ट राख्नुभएको छ भने हजुरहरूले फिल गर्न सक्नुहुन्छ क्या अहिले मैले के फिल गरिरहेको छु। किनभने अब भाइजर ध्याप्पा लाग्दैन है, भाइजर ध्याप्पा नलागेपछि मुखमा त चिसो पस्यो नि त, हो त्यसले गर्दाखेरि चाहिँ झ्याउ हुने क्या, चिसो पस्यो नि त, हेलमेट भाइजर लगाएको त मतलबै भएन नि त। सो यदि हजुरहरू यस्तोवाला माउन्ट होइन, यसरी हावा पसेर वाक्क हुनुभएको छ भने चाहिँ हाम्रो महाबौद्धमा पसले दाईको पसलमा चाहिँ हजुरहरूले यहाँदेखि ठ्याप्प लाउने लक टाइपको ग्लुबाट टाँसिने यस्तो दामी माउन्ट पाउन सक्नुहुन्छ है। मलाई चाहिँ खासै त्यस्तो मन पर्दैन टाँसेकोवाला माउन्ट, लुक्सै मन पर्दैन क्या मलाई चाहिँ, बरु म चिसो हावा खान्छु यार भन्ने जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले यही नै युज गरिरहेको छु। जो पसल दाइकोमा ऊ पर्फेक्ट पनि हुन्छ है, सेफ पनि हुन्छ, किनभने लामो पुरै यति लामो ग्लु हुन्छ क्या। जस महाबौद्धको पसले दाइको पसलमा, हाम्रो विजय दाइको पसलमा पाउँछ। अरू पनि धेरै कुराहरू पाउँछ है, सस्तो सस्तोमा दिनुहुन्छ दाइले, यस्तो मिलाएर। राइडर दाइ आफै पनि राइडर हो, सो यस्तो रिजनेबल प्राइसमा दिनुहुन्छ क्या सब कुराहरू। आज अब उता रोयल इनफिल्डको प्रोग्राम पनि, इभेन्ट पनि जानु छ। आज हन्टर 350 लन्च हुने दिन नोभा क्लबमा। सो इन्भिटेसन आएको थियो, सो जानै पऱ्यो नि त, इन्भिटेसन रिजेक्ट गर्न त मिलेन नि त होइन। त्यो माथि झन् हन्टर यस्तो किन किन हन्टर भनेपछि छुट्टै हुन्छ मलाई चाहिँ है। अब मलाई चाहिँ कस्तो मन परेको बाइक हो क्या हन्टर। सो हन्टर 350 कस्तो आउँदैछ त भनेर चाहिँ म एक्साइटेड छु। सो जान्छु म उता पनि। अब यता अहिले 11-12 बजिसक्यो, यो यताको काम सब भ्याएर पूजासुजा गरेर काठमाडौँ गएर फ्रेस भएर अनि बल्ल जानु छ। अनि सँगसँगै मैले चाहिँ रिसेन्टली एउटा पेट लिएर आएको छु जसको नाम सोफी हो। सो मलाई त्यसको एकदमै चिन्ता लाग्न थालिसक्यो। अब बेलुका गएर एकछिन त्योसँग टाइम स्पेन्ड गरेर अनि बल्ल जान्छु म इभेन्टमा। के गर्नु हेर्नुहोस् गाह्रो छ।
फुलपाती भाकेर मनोकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मनोकामना, के छ के छ सोर, के छ के छ सोर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला।
सिधै हेर्नु त।
मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला।
सो फाइनली मनोकामना आइसक्यो पार्किङमा। अहिले बाइक राख्दैछौँ हामी। यहाँ चाहिँ पर आवर 20 रुपिस रहेछ। हामी चाहिँ आइसक्यौँ मनोकामना। यता हेर्नु त एकचोटि।
नेपालको बाटोको हालत हेलो गाई नकिन्न हुन्छ यार।
बा जे गर्नु लुक्सले गर्यो भन्थ्यो अनुहार। यता हेर झन्, म यता हेर्नु त एकचोटि।
कम हो नि, धेरै कम हो।
सो म चाहिँ आएको छु अहिले। मेरो पारा हेर्नु नि यहाँ, पछाडि कुर्ता देखाएको छैन क्या, एकछिन देखाइदिनु त यो। यस्तो म त जुगाड गरेर आएको क्या, कुर्ता लाउनु मन छ होइन, फेरि यहाँभित्र सुरुवाल लगाएको छु क्या।
जाँदो रहेछ धुलो त।
सो जुगाड गरेर आएको छु म चाहिँ है।
एकै पछाडिको पक्काको छ्यापेछ है।
यसरी टक्क फोहोरी पनि भएन। अब एकचोटि सर गरौँ। घरबाट चाहिँ मैले मेकअप गरेको थिइनँ, अब यहाँ आएर यस्तो टचअप गर्छु भनेर एकछिनपछि राम्रै भएपछि भेटौँ ल। सो हामी चाहिँ रेडी भइसक्यौँ। मैले चाहिँ यसो मेकअप गरेँ यहाँ आएर, मम्मीको लिपस्टिक लगाएर रातो रातो, अनि गाजल मस्कारा लगाएर, पछाडि ब्याग विन्चिटर राखेर, राइडिङ प्यान्ट राइडिङ ज्याकेट त्यता राखेर जस व्यवस्था गरेर चाहिँ अब हामी लागिसक्यौँ। अब यहाँ केबल कार चढेर, ए आम्मा कस्तो हल्लिँदो रहेछ भाइ केबल कार, कस्तो हल्लिँदो रहेछ नि। हो अब त्यही हल्लिँदा हल्लिँदै केबल कार चढेर जाने। यो हल्लाउँदा हल्लाउँदै ढप्पै लाग्छ जस्तो। दादाले भनेको गाउँबाट भर्खर झरेको जस्तो देखिन्छ अरे, किनभने मेरो जुत्ता हेर्नु न गाह्रो छ, कति धेरै प्याक रहेछ। ओ my God, भयङ्कर लाइन बस्नुपर्छ जस्तो। मनोकामनाको टु वे टिकटको चाहिँ 770 रुपिज रहेछ, फर्किनको लागि प्रस्थानको लागि। यो दुईटा क्युआर लाइन छ, लाइन बसेर जानुपर्ने छ।
केबल कारलाई होइन इङ्ग्लिसमा के भन्छ यत्तिकै भन्नु त।
हामी पनि अलमोस्ट केबल कार पुग्न पुग्न लाग्यौँ। अलिक ठुलो स्वरले बोल्नुपर्ने हुन्छ। ऊ त्यहाँ छ गुन्डोला रे, गुन्डोला। हामी त केबल कार केबल कार भनेको।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।
सो फाइनली अब हामी यसमा चढ्छौँ।
मामु मामु हजुर मामु, हामी केबल कार चढ्ने। अब हामी केबल कार चढ्ने। मामु यस डर लाग्यो मामु, डर लाग्यो
मामु
गर्दा हुन्छ है।
मामु जाउँ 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 जाउँ, यता पनि बस्छु नि। सो आम्मा हल्लेको हेर्नु न,
म त यतापट्टि छरेर बसेँ। यो के भन्ने अहिले?
यस्तो उल्टो फर्केर हुन्छ त झन्।
त्यहाँ माथि ओर्लिने बेलामा फोटो हेर्ने
टाइम ल्याप्स नखिच्ने तपाईँ।
मामु डर लाग्यो, मामु डर लाग्यो।
त्यो झोल्ने हो। यो उयो यसमा चाहिँ नसरेको जस्तो लाग्छ क्या।
आहा कस्तो मजाले बादल, मम बादल हेर्नु न ल, डोरी नै डोरीको अन्त्य भयो त्यतै।
भने
वाउ, ऊ आइरह के हो?
जङ्गलदेखि कहीँ केही छैन है, जता हेऱ्यो जङ्गल छ।
आमा कुहिरो कुहिरो हेर्नु न।
हे हे।
यो त
सो हो हाम्रो स्टप आइसकेको छ।
पहिला हामी यहाँ तल पनि फोटो खिचेको थियौँ।
यो के हो? यो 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 उडिगिलो उडिगिलो परेको।
यो केबल कारले कहाँ कहाँको फोटो रहेछ हेर्नु पर्ने। सानो बेला
वे त्यसका बाजे त के हो यो?
सानो बेला कहाँको खिचेको थियो त्यही नै खिच्नु पर्ने क्या फोटो।
पार्क यहाँभित्र थियो सानो बेलामा।
अहिले ल्यान्ड भइसकेका छौँ होइन त? अहिले हामी अवतरण गरिसकेका छौँ। अब हामी जान्छौँ। होइन यो कत्रो लामो लाइन हो, कत्रो कहाँबाट घुमेर जाने हो यो?
ल हजुरहरू भन्दा सुनालाई खाना पर्छ खाना सुमो खाना वहीँ जानु न। ल यो पनि चुवाङ्यो चुवाङ्यो भाङ्यो नि खोरा पनि खाना पनि खाना।
सेरेरे हेलमेट ब्यागहरू हेरिराखेर जानुभयो हुन्छ नि, आफ्नो किन बोकेर जानु, सजिलो हुन्छ। आउनु, म राखिदिन्छु, आउनु।
अब चाहिँ हामी मन्दिर जाँदैछौँ। अब हेलमेट पनि छैन, तर हेलमेट माथि फोटो खिच्न पर्थ्यो क्या।
किन
ठिक छैन।
कसले बोक्छ गरम, त्यहाँ अहिले कम भिड छ।
मनोकामना मन्दिर गोर्खा जिल्लाको सदरमुकामबाट दक्षिण पूर्वी भागमा अवस्थित छ। मनोकामना नामको उत्पत्ति दुई शब्दहरूबाट भएको हो। मन जसको अर्थ हृदय र कामना भनेको इच्छा हो। 17औं शताब्दीदेखि पूजा गरिँदै आएको मनोकामना देवीले आराधना गरी आफ्नो तीर्थयात्रा गर्ने सबैको मनोकामना पूरा गर्छिन् भन्ने विश्वास रहेको पाइन्छ।
होइन, अग्लो हुनुको फाइदा लाइन बस्नुपर्छ, ऊ माथिबाट भित्रबाट आइन्छ नि त। लाइन बसेर चाहिँ पूजा गर्न, पूजा मन्दिर ढोग्न सक्छु जस्तो लागेन, त्यसैले हामी फर्किँदैछौँ। यहाँनिर बाहिरबाट पूजा गर्छौँ।
यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे, स्वर्गकी परी चुलबुले मोरीलाई। अङ्गालोमा बेरिरौँ एक नास हेरिरौँ, अङ्गालोमा बेरिरौँ एक नास हेरिरौँ।
ल है भगवान, ल है भगवान, 2-3 महिना अगाडिदेखि आउँछु भनेको थिएँ, फाइनली म आएँ भन्नु। 2-3 महिना भएको थियो आउँछु भनेको, आएँ भन्नु। ल आएँ, ल भयो। चमकै बेग्लै। सो यो चाहिँ हामी दसैँमा हिँड्दाखेरि है, दसैँमा हिँड्नुभन्दा दसैँभन्दा अगाडिको कुरा थियो, मन्दिर जाने कुरा चाहिँ ठ्याक्क मनोकामना अगाडि आएर। सो फाइनली आइसकेको छौँ।
यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। ए मेरी उनी जुनकी रानीलाई।
सो अहिले चाहिँ मनोकामनाबाट हामी फर्किँदैछौँ, अब जान्छौँ, दर्शन गरी पनि सकियो। अब तल
खाना खाने होइन,
हामी तलै खान्छौँ। झ्वाइँ झ्वाइँकोमा खाइदिनु होला, हजुरहरू आउँदा चाहिँ झ्वाइँ झ्वाइँमा खानु होला, म चाहिँ तलतिर जान्छु। सो अब चाहिँ हामी खाना खान्छौँ। कहाँ खान्छौँ रे? आफन्तको ज्वाइँ ज्वाइँ भन्नुभएको थियो, ल ज्वाइँ गरौँ ल, ज्वाइँ गरेर अह खानामै राखिदिनु न त्यसको सट्टा नि। हजुर ल धन्यवाद।
पछि मेरो बहिनी बासमती चामलको खाना दौराले बनाएको सिरौटो आफसेको गोल भएको छ चिङ्गुर मिसेको घिउ परी सेरेरेरेरेरे छुवाइया छुवाइया ढेका गुर्सी दिदीका कुन्दुरको छ चिमुको छ कुर्ता सुरा लाउने बहिनीको के चाहिँ विचार हजुरको बोली बादको बोली नेक्स्ट टाइममा हेर्दा सुबेत्र बाई।
सबैजना मनोकामना आउँदाखेरि चाहिँ हाम्रो दिदीलाई देखेर पस्नु होला, आफन्त
होटल न्यु आफन्त होटल।
आइ त। के हो दिदी? ल है, अस्ति नै पनि यहीँ खाएको थिएँ, अहिले पनि यहीँ खाएर अब हामी जान्छौँ। हामी चाहिँ मनोकामना दर्शन गरेर पनि आइसक्यौँ, खाना पनि खाइसक्यौँ, सबै काम कुरा सबै सकिसक्यो। सो अब यो गेटअपमा त हामी बाइक राइड गरेर हिँड्दाखेरि अनसेफ हुन्छ, धुलो धुवाँ चिसो स्पेसली है। त्यति राम्रो लुगा त मेरी आमाको कालो हुन्छ। सो त्यसैले गर्दा अब हामी के गर्छौँ, नराम्रो फोहोरी लुगा लगाउँछौँ, सेफ्टी गियर्स लगाउँछौँ है। पोको सुरु भइसकेको छ। सो अनि अब चाहिँ गोप्रो सोप्रो पनि राख्दिनँ, झिक्दिन्छु, अब भिडियो पनि गर्दिनँ, भ्लग गर्दिनँ। अनुहार पनि कस्तो निदाउने, सुरजको अनुहार हेरेर मलाई कस्तो दिक्क लागेको छ।
खाना खाएर पर्दैन टी सर्ट फेरि यही त गर्मी हुन्छ।
सो अब चाहिँ यहाँबाट सिधै काठमाडौँ जान्छौँ। अनि आज काठमाडौँमा त्यही भनिहालेँ, उता रोयल इनफिल्डको हन्टर 350 को लन्च पनि छ। यहाँ पनि मैले रोयल इनफिल्ड र आरसी नै लिएर आएको छु। सो अब वहीँ गएर भेटौँला, यदि उता गएर मैले भिडियो गरेँ भने, होइन भने यहाँको भिडियो चाहिँ म यहीँ गर्छु।
अहिले चाहिँ छौँ हामी यो हाइवेमा, जुन यस्तो देख्नुहुन्छ नि हजुरले, कम भिजिट आओस् भनेर बाह्रसिँगे लेखेको हो, यहाँ छौँ। दादाहरू कटिसक्नु भयो। अनि एक्कासी चाहिँ सोचेँ कि कति अगाडिदेखि मम्मीले जान रहर गर्नुभएको थियो नि त, अनि अरू बेलामा त अब हामी आमा छोरी मात्र अनि यस्तो रस्न हुन्थ्यो। सो आज एटलिस्ट हामीसँग टाइम छ भनेर चाहिँ हामी जाने डिसाइड गऱ्यौँ यहीँ आइसकेपछि। होइन भने अघि त्यहीँ हामीले गियर अप केही गर्दैन थियौँ क्या, सिधै आएर गर्थ्यौँ। जे होस् एटलिस्ट जाउँ, त्यस्तो खासै त केही छैन नि त, ड्रिङ्क्स गर्नेहरूको लागि मात्र हो। अब जान्छु यहाँबाट त्यही पहिला त अफ रोड थियो, अहिले त पिच भइसक्यो, यहीँ पिच गरेछ। 800 मिटर मात्र भित्र हो, 800 लेखेकै रहेछ यहाँ। सो अहिले चाहिँ हामी बाह्रसिँगे आइसक्यौँ। अनि बाह्रसिँगे पहिला उयो यो जुन थियो त्यहाँनिर थियो क्या, अहिले चाहिँ यहाँनिर उयो यस्तो बनाउँदो रहेछ। त्यता छ फ्याक्ट्री चाहिँ। बाह्रसिँगे भनेको जुस नै त हो नि, क्राफ्ट भनेको जुस जस्तै हुन्छ अरे भन्थ्यो। यत्रो ग्लासमा बियर खान भने ल।
सो अहिले चाहिँ म जाँदैछु नोभा क्लब हन्टर 350 को लन्च हेर्नको लागि।
यता हेर त, हेलो, हाम्रो केटीहरूलाई भेट भइसक्यो। हजुर, तिम्रो हेयरस्टाइल खै त?
होइन
अनि आज देखेको हेयरस्टाइल खै त?
काटेर फाल्यो नि, यो सिधा गरेँ कि लाज लाग्यो यहाँ आउन त।
जे गर्दा नि राम्रो देखिन्छ, के छ र?
कुण्डिनी जस्तो देखियो। म सिधा तिम्रो स्टाइलमा भ्लग स्टार्ट गरिदिन्छु कि।
गर त।
हेलो नमस्ते राम्रो राम्रो मान्छेहरू भन्छ नि उसले। त्यो चाहिँ आज दामी लाग्यो, आज दामी लाग्यो।
बानी लाग्यो भने अब के गर्ने?